चुनाव नजिकै आइसक्यो। प्रहरीको साथ बिना चुनाव कल्पना पनि गर्न सकिन्न। तर भदौ 23 र 24 को ह्याङबाट प्रहरी अझै पनि उत्रिसकेको छैन। अझै पनि प्रहरीको मोरल डाउन छ। नुन खाएको कुखुरा झैँ प्रहरी लत्रिएका छन्। तर अब ढिला गर्न हुन्न भन्ने उद्देश्यसहित काठमाडौँ प्रहरीका एसएसपी रमेश थापाले नयाँ जुक्ति लगाएका छन्, हाम्रो प्रहरी अभियान। यो अभियान सुन्दा सामान्य लागे पनि अब कहिल्यै चाहिँदैन प्रहरी भन्ने झैँ गरी 24 गते लखेटी लखेटी मार्ने, चौकी जलाउने हरकत गरेकाहरूलाई फेरि पनि ती हाम्रै प्रहरी हुन् भन्ने आभास दिलाउनका लागि यो अभियान सार्थक बन्ने देखिन्छ। फलत आज बसन्तपुरमा प्रहरीले फ्रीमै प्रहसन देखाउनेदेखि साङ्गीतिक साँझ आयोजना गरेको छ र हजारौं नागरिकहरू हाम्रो प्रहरी अभियानमा नजिकबाट समाहित भएका छन्। पारस खड्कादेखि योगेश्वर अमात्यसम्मले प्रहरीसँग प्रेम दर्शाए, प्रहरी बिनाको समाजको दुःख सम्झाए।
नेपाल प्रहरी भनेको हामी जस्तै घर परिवार भएको तर युनिफर्ममा खटिने उहाँहरू हाम्रो लागि सुरक्षामा उभिनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू नै हुनुहुन्छ। त्यसैले त्यो युनिफर्मभन्दा बाहिर पनि उहाँहरूको जुन एउटा जीवनशैली छ, त्यो जीवनशैलीलाई पनि अझ शुद्धिकरण गर्नको लागि मलाई लाग्छ स्थानीय तहबाट हुनसक्छ, कर्पोरेट सेक्टरबाट हुन्छ र नेपाल सरकारबाट पनि धेरै कुराहरूमा चाहिँ हामीले उहाँहरूलाई पनि अझ प्रोत्साहन गर्नुपर्ने छ।
प्रहरीलाई यो सहयोग गर्न पाउने नै हाम्रो सौभाग्य हो यस्तो बेलामा, किन आखिरमा सबै नेपाली नै हुन्, गर्नुपर्छ र आउने बेलामा अरू बेलामा पनि गर्दै जाउँला। तर मलाई यो हामीले चाहिँ नि दरबारमार्गमा पनि गरेँ, स्वयम्भूमा पनि गरेँ, अनि यहाँ गणपतिले मलाई फोन गर्दाखेरि प्रकाशले पनि यहाँ गर्नुपर्ने आवश्यकता के देख्यो भन्दाखेरि जनसेवा सिनेमा हल हुँदाखेरि मेरो ड्याडीले नै प्रहरी चौकी र महालक्ष्मी त्यो टेम्पल त्यो स्थापना गर्नुभएको हो। त्यसैले मेरो कर्तव्य पनि लाग्यो र मलाई खुसी पनि लाग्यो।
प्रहरी बिनाको समाज कस्तो हुन्छ र कति असुरक्षित महसुस हुन्छ त्यो हामीले जेनजी आन्दोलनका क्रममा भदौ 24 गतेको हिंसात्मक आन्दोलनको क्रममा भोगियो। आम नागरिकको सुरक्षाको जिम्मेवारी बोकेको प्रहरी नै असुरक्षित हुनु परेको घटना सायद इतिहासमा नै यो पहिलो पटक थियो। 3 जना प्रहरीको हत्या भएको भदौ 24 को घटना प्रहरीका लागि मात्रै होइन, राष्ट्रकै लागि इतिहासकै कालो दिन थियो भन्दा फरक नपर्ला। प्रहरीका अधिकांश कार्यालयहरू तोडफोड र आगजनी गरियो। प्रहरीको वर्दी मात्रै नभएर व्यक्तिगत सरसामान लुटियो, हतियार पनि बाँकी रहेनन्। काठमाडौँमा मात्रै 95 प्रहरी कार्यालय जलाइयो भने 155 सवारी साधन जले। कार्यालयहरू आगजनी भएपछि प्रहरीहरू नै ज्यान जोगाउन भाग्न विवश बने। केही दिन त प्रहरीहरू भोकै पनि परे, न सुत्नका लागि छानो, न पेट भर्नका लागि मानो, पानी समेत पिउन नपाउने दुःखद परिस्थिति भोग्नु पर्यो।
दुःखका साथ भन्नुपर्दछ, प्रहरी कर्मचारीका व्यक्तिगत सरसामान समेत लुटिएर जलाइए। क्षणभरमा नागरिकलाई न्याय दिने प्रहरी नै पीडित भए, असहाय भए, बर्बरतापूर्वक पूर्ण व्यवहार भयो। त्रास र भयले बाहिर निस्किन सकेनन्। लगाउने पोसाक, बस्ने बास र खानको लागि खाद्यान्न भएनन्। यी घटना बताउँदा कुनै पुरानो युगको कथा सुनाए जस्तो लाग्दछ, तर यो यथार्थ हो।
सबैभन्दा चिन्ताको विषय समाज नै असुरक्षित बन्यो। ट्राफिक प्रहरी नहुँदा काठमाडौँका सडकहरू अस्तव्यस्त बने। प्रहरी बिनाको समाज कस्तो हुन्छ भन्ने बुझेरै हुनुपर्छ। त्यसपछि भने नागरिक र समाजका प्रतिष्ठित व्यक्तिहरू नै प्रहरीलाई कार्यालयमा फर्काउन स्वतस्फूर्त रूपमा अघि सरे। कसैले रङरोगन गरे, कसैले भवन निर्माणमा सहयोग गरे, कसैले प्रहरीको नाङ्गो शरीर ढाक्न पोसाक दिए, कसैले पानी उपलब्ध गराए, कसैले सवारी साधन नै सहयोग गरे। नागरिक सहयोगमा अहिले अधिकांश प्रहरी कार्यालय ठडिएका मात्रै छैनन्। जेनजी आन्दोलनपछि गिरेको प्रहरीको मनोबल फेरि पहिलेकै जस्तो बलियो बनाउन निरन्तर लागि परेका छन्। प्रहरीले आफ्नो काम विगतमा जस्तै कुनै सम्झौता बिना गरिरहेका छन्। अपराध नियन्त्रणदेखि विपदको समयमा नागरिकको सेवामा 24 घण्टा हाजिर छन्। उता प्रहरीले पनि दुःखको बेला नागरिकले लगाएको गुण कहाँ बिर्सन सक्थ्यो र त्यसैले त प्रहरीले नागरिकको सम्मानमा अभियान नै सुरु गरेको छ। विगतमा समुदाय प्रहरी समझदारीसँग मिल्दोजुल्दो हाम्रो प्रहरी अभियान जिल्ला प्रहरी परिसर काठमाडौँले सुरु गरेको हो। बसन्तपुरमा भव्य कार्यक्रमका बीच सुरु भएको कार्यक्रमको उद्घाटन प्रहरी प्रमुख आइजिपी दानबहादुर कार्कीले गरेका छन्। उद्घाटन कार्यक्रममा स्थानीय नागरिक अगुवादेखि CNN hero विजेता तथा माइती नेपालकी संस्थापक अनुराधा कोइराला, वरिष्ठ कलाकारहरू हरिवंश आचार्य, राता मकैको उपनामले चिनिने किरण केसी, गायक योगेश्वर अमात्य सहित पूर्व क्रिकेटर तथा क्यानका सचिव पारस खड्का पनि उपस्थित भएर प्रहरीलाई हौसला प्रदान गरे।
र भविष्यमा पनि ठुलाभन्दा ठुला राष्ट्रहरू नेपालमा लिएर आएर खेलाउनको लागि हामीलाई नेपाल प्रहरीको साथ सहयोग चाहिने नै छ र जुन साथ सहयोग वर्षौँदेखि यहाँहरूले गर्दै आउनुभएको छ र जुन समुदायबाट अहिले नेपाली प्रहरीसँग जोडिएर नेपालदेखि नेपाल प्रहरीको महत्त्व के कस्तो छ भन्ने कुराको बुझाइ समाजमा अहिले भएको हुँदाखेरि।
त्यस्तै काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलदेखि काठमाडौँ जिल्लाभरका विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूका साथै वडा अध्यक्षहरूको पनि उपस्थिति रह्यो। त्यस्तै उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल सहितका उद्योगी व्यवसायीहरूको पनि उपस्थिति रह्यो। कार्यक्रममा जेनजी आन्दोलनपछि प्रहरीलाई मन, वचन र कर्मले सहयोग गरेका नागरिक तथा सङ्घ संस्थाका प्रतिनिधिहरूलाई सम्मान गरिएको छ। जेनजी आन्दोलनपछि नागरिकहरूले प्रहरी आफ्नै लागि चाहिने रहेछ, प्रहरी हाम्रै रहेछन् भन्ने महसुस गरेर पुनर्स्थापनाका लागि सहयोग गरेकैले हाम्रो प्रहरी अभियान सुरु गरिएको प्रहरीको भनाइ छ। शान्ति सुरक्षा बिनाको समृद्धि सम्भव नहुने र प्रहरी बिनाको शान्ति सुरक्षा कल्पनासम्म पनि गर्न नसकिने भएकाले प्रहरीलाई स्थानीय समुदायको सहयोग अपरिहार्य रहेको काठमाडौँका प्रहरी प्रमुख एसएसपी रमेश थापाको आग्रह छ।
विगतका भूकम्प, बाढी पहिरो, डुबान, झरी, हुरी, कोभिड महामारी जस्ता जुनसुकै र जस्तोसुकै अवस्थामा पनि दिनरात भोक प्यास नभनी प्रहरीले नागरिकलाई सेवा र सुरक्षा दिँदै आइरहेको छ।
काठमाडौँ प्रहरीले सुरु गरेको यो अभियानलाई सिँगै प्रहरी सङ्गठनले अपनत्व लिएको छ भने देशव्यापी रूपमा सञ्चालन गरिने र नागरिकसँगको सम्बन्धलाई सुमधुर बनाउन सहयोग सिद्ध हुने अपेक्षा गरिएको छ।
प्रहरीका ती योगदान र सेवाभावलाई समाज र नागरिकबाट सदा उच्च सम्मान पनि प्राप्त भएको हो। तर गत भाद्र 23 गते नव पुस्ताको आह्वानमा सार्वजनिक सेवामा सुशासन, पारदर्शिता, निष्पक्षता र सहभागिताको सुनिश्चितताको माग राखी भएको विरोध प्रदर्शनमा उठान भएका मागहरू जायज र सान्दर्भिक थिए। तर आन्दोलनका क्रममा जे जति अकल्पनीय र दुःखद घटना घट्न पुग्यो, जनधनको अपूरणीय क्षति हुन पुग्यो, त्यो घटना हामी सबैको लागि हृदय विदारक र पीडादायी रहेको छ। त्यसको भोलिपल्ट 24 गतेको दिनमा आन्दोलन थप उत्तेजक र आक्रोशपूर्ण हुन पुग्यो। नवयुवाहरूको माग र प्रदर्शनलाई ढाल बनाएर केही समूहबाट तोडफोड र आगजनी सुरु गरियो। त्यसबाट प्रहरी पनि अछुतो रहन सकेन। सो क्रममा काठमाडौँ जिल्लाका 97वटा प्रहरी कार्यालयहरू ध्वस्त भए। 155वटा प्रहरीका सवारी साधनहरू जलाइए, मुद्दाका फाइलहरू जले, फर्निचरहरू तथा कार्यालयका सामग्रीहरू तोडफोड भए, जलाइए, लुटिए। दुःखका साथ भन्नुपर्दछ, प्रहरी कर्मचारीका व्यक्तिगत सरसामान समेत लुटिए र जलाइए। क्षणभरमा नागरिकलाई न्याय दिने प्रहरी नै पीडित भए, असहाय भए, बर्बरतापूर्वक पूर्ण व्यवहार भयो। त्रास र भयले बाहिर निस्किन सकेनन्। लगाउने पोसाक, बस्ने बास र खानको लागि खाद्यान्न भएनन्। यी घटना बताउँदा कुनै पुरानो युगको कथा सुनाए जस्तो लाग्दछ।